Hello everyone, welcome back to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पनि एउटा नयाँ टपिक लिएर आएको छु हैन। अब आजको जुन टपिक छ, जुन एकदम अलिकति कन्फ्युजिङ टपिक छ, मोडल भर्ब हो हैन। तपाईहरुले मोडल भर्ब जान्नुभन्दा पहिला हैन, मोडल भर्ब के हो, कसरी युज हुन्छ हैन, मोडल भर्ब कसरी प्रयोग गरिन्छ हैन। सो आज मैले एउटा मेरो भ्युअर, खास भ्युअरले भनेर हैन, मोडल भर्बको सर भिडियो लिएर आउनु, मैले सो आज त्यही भएर मोडल भर्बको टपिक लिएर आएको छु हैन, नयाँ टपिक मोडल भर्ब हैन। अब यो कुन अवस्थामा हैन यसको युज हुन्छ, कुन अवस्थामा हामीले यसको युज गर्ने हैन, सो त्यसैको बारेमा लिएर आएको छु मैले। तपाईहरुले यो मोडल भर्ब हैन, अब मोडल भर्ब नयाँ टपिक बारेमा जान्नुभन्दा पहिला यो मोडल भर्ब हैन कुन कुन अवस्थामा कसरी युज हुन्छ हैन, त्यो कुरा जस्तै क्षमताको बारेमा हैन, सम्भावना, अनि त्यसपछि सल्लाह, सुझाव, अनुमति, अनुरोध, दायित्व कुरा गर्दाखेरि यसको युज हुन्छ। फेरि पनि सुन्नुहोस् हैन, यो मोडल भर्ब जुन छ, यो मोडल भर्बको युज चाहिँ जस्तै हामीले हैन क्षमताको कुरा गर्दा, सम्भावनाको कुरा गर्दा, सल्लाहको हैन, अनि जस्तै सुझाव, सल्लाह, अनुमति, अनुरोध, दायित्वको कुरा गर्दाखेरि अनि यसको चाहिँ हामी यो मोडल भर्बको युज गर्छौँ। सो अहिले तपाईलाई यो जस्तै अब म सिकाउँछु हैन, अब आफूले जानेका कुराहरू मैले सिकाउँछु तपाईहरुलाई, अनि तपाईहरुले नै सिक्नु होला। यो जुन हामीले यो मोडल भर्ब छ नि, मोडल भर्ब बनाउने स्ट्रक्चर के हो हैन, मोडल भर्बलाई कसरी हामीले बनाउन सकिन्छ। सो यसको स्ट्रक्चर भनेपछि के हो भनेपछि सब्जेक्ट अनि मोडल भर्ब अनि V1 plus object हुन्छ के। जुनसुकै हैन हामीले यो मोडल भर्बको सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट लेख्ने अनि मोडल भर्ब लेख्ने हैन, अनि त्यसपछि चाहिँ V1 अनि अब्जेक्ट। सो हामीले सबभन्दा पहिला can, could छ, अनि क्यान र कुड भनेको के हो तपाईहरु सबैले थाहा होला हैन। क्यान भनेको सक्नु हो हैन, अनि क्यानको कुड भनेको पास्ट फर्म हो के, क्यानको कुड भनेको पास्ट फर्म हो, त्यो सबैले थाहा होला हैन। अनि क्यानले के जनाउँछ, एबिलिटी, क्षमता, क्षमता के कुनै पनि काम गर्ने सक्ने क्षमता जनाउँछ के क्यानले। क्यान भनेको एबिलिटी तपाईले सबैलाई थाहा होला, अनि क्यानको कुड भनेको पास्ट फर्म हो। अब मैले गर्दै जान्छु, तपाईहरुले सिक्दै जानु होला हैन, तपाईले बल्ल बुझ्नुहुन्छ हैन। यहाँ इक्जाम्पल हैन गरेपछि अनि बुझ्नुहुन्छ राम्रोसँग, मलाई आशा छ। सो सबभन्दा पहिला के छ हैन, तिमी अङ्ग्रेजी सिक्न सक्छौ। अब तिमी अङ्ग्रेजी सिक्न सक्छौ कि, अब यहाँ हेर्नुस्, यहाँ एबिलिटीको कुरा आज आयो कि नै, तिमीले अङ्ग्रेजी सिक्न सक्छौ। अब सबभन्दा पहिला मैले के भने, सबभन्दा पहिला अब सब्जेक्ट, सब्जेक्ट पछि मोडल भर्ब के हो त्यो बनाउने, अनि त्यसपछि V1, त्यसपछि अब्जेक्ट। अब तिमीलाई के भन्छ इङ्ग्लिसमा, यु, तिमीलाई त यु लेख्न पर्यो हैन, यु। अनि त्यसपछि तिमी अङ्ग्रेजी सिक्न सक्छौ। अब सक्छौ भनेपछि त अब क्यान लाउनु पर्यो, you can हैन। अब सिक्नुलाई त लर्न हो, अब मैले भनेको छु हैन, अनि V1 लाउनु पर्यो, क्यान पछि मोडल भर्ब पछि सब्जेक्ट, मोडल भर्ब अनि V1 plus object, you can learn अनि इङ्ग्लिस। सो यति हो हैन, तिमी अङ्ग्रेजी सिक्न सक्छौ, you can learn English. So तपाईले म I hope तपाईहरुले अनि राम्रोसँग बुझ्नुभयो होला हैन। अब यो कुड छ नि, कुड चाहिँ जस्तै अब तिमी अङ्ग्रेजी सिक्न सक्थ्यौ, अब तिमी अङ्ग्रेजी सिक्न सक्थ्यौ भनेपछि हैन यो चाहिँ पास्ट फर्ममा के, could can भनेको कुडको पास्ट हो के। तर हामीले यो कुड छ नि, कुडलाई हामीले यो पास्टमा हैन प्रेजेन्टमा पनि पोलाइटमा अनि चाहिँ युज गर्न सक्छौँ के। जस्तै हामीले भन्छौँ नि कसैलाई हैन, I can help you हैन, तर जस्तै I can help युको ठाउँमा हैन I could help you भन्न पनि सकियो के। पास्टमा नि हामीले भन्न पर्छ भन्ने छैन, त्यो प्रेजेन्टमा पनि यसको युज हुन्छ के। प्रेजेन्टमा के को लागि यो क्यान भन्दा कुड चाहिँ हैन अलि पोलाइट, अलि नम्र हुन्छ के। त्यो यो कुड भनेको क्यान भन्दा अलि पोलाइट नम्र हुन्छ के। सो हामीले कुडलाई जस्तै आफूभन्दा ठुलो मान्छेहरूलाई, आफूभन्दा सरहरूलाई हैन क्यान भन्दा कुड भन्दाखेरि अलि नम्र हुन्छ के। सो can र कुडमा धेरै फरक डिफ्रेन्स छैन, यो पास्ट फर्म हो, तर यसलाई हामीले चाहिँ प्रेजेन्टमा पनि युज गर्न सक्छौँ पोलाइटको लागि। सो अर्को के छ भने तिमी अङ्ग्रेजी सिक्न सक्थ्यौ। अब तिमी अङ्ग्रेजी सिक्न सक्थ्यौ भनेपछि यु, यसको यो पास्ट फर्ममा छ यु, अनि अब मैले भनिसकेको छु हैन, अब तिमी अङ्ग्रेजी सिक्न सक्थ्यौ, यो पास्ट हो, यो सक्थ्यौ भनेपछि यसको क्यानको कुड भनेको पास्ट हो के, you could अब सेम हो, अनि learn, you could learn English. मैले भनेको छु हैन, सबभन्दा पहिला सब्जेक्ट अनि त्यो मोडल भर्ब के हो अनि V1 plus object. So यति हो। सो नेक्स्ट गरौँ हैन। I hope तपाईहरुले बुझ्दै गर्नुभयो होला हैन। अब हेर्नुस्, म पौडी खेल्न सक्छु। अब म पौडी खेल्न सक्छु भनेपछि यहाँ क्षमताको कुरा आयो कि नै? यहाँ तपाईँले थाहा होला होइन, यहाँ क्षमता एबिलिटीको कुरा आयो कि नै, म पौडी खेल्न सक्छु कि, त्यो क्षमता हो कि, मसँग भएको क्षमता हो कि, एबिलिटी हो कि। सो सबभन्दा पहिला सब्जेक्ट के हो? I. अब पौडी खेल्नुलाई के भन्छ? I can होइन। अब पौडी खेल्न तपाईँले थाहा होला होइन, स्विम भन्छ। सो म पौडिन सक्छु। अब यसैको पास्टलाई हामीले भन्दाखेरि म पौडिन सक्थेँ। अब म पौडिन सक्थेँ भने चाहिँ यसको पास्ट हो, पास्टको क्यानको कुड हुन्छ के, अरू केही डिफ्रेन्स छैन। आई अनि कुड होइन, I could अनि स्विम, I could swim, म पौडिन सक्थेँ। सो यति हो, तपाईँले डिफ्रेन्स चाहिँ केही धेरै पाउनुहुन्न होइन। यो क्यान भनेको कुडको चाहिँ पास्ट फर्म हो के। सो I hope तपाईँहरूले बुझ्नुभयो होला क्यान र कुडको बारेमा। अनि नेक्स्ट के छ भनेपछि नेक्स्टमा सुडको छ। सुड भनेको एडभाइस के, सुड भनेको तपाईँहरूलाई थाहा छ सल्लाह के। सल्लाह गर्दाखेरि होइन, तिमीले अङ्ग्रेजी बोल्न सक्छौ, तपाईँले अङ्ग्रेजी अनि काम गर्न, तपाईँ काम गर्नुपर्छ, तपाईँ विदेश जानुपर्छ, हामीले कसैले सल्लाह गर्दा एडभाइस दिँदाखेरि होइन यसको युज हुन्छ कि। जस्तै हामी तिमी अब यो पर्छ त्यो पर्छ यो गर्नुपर्छ, त्यो भनेको एडभाइस के, सल्लाह गर्दाखेरि होइन। जस्तै आफूले आफैलाई भन्दाखेरि जस्तै म खाना खानुपर्छ होइन, म जानुपर्छ, म काममा जानुपर्छ, म विदेश जानुपर्छ होइन, जुनसुकै के तिमीले अरूलाई पनि जस्तै सल्लाह दिन्छौ होइन, त्यो सुड भनेको एडभाइस के, एडभाइस दिने बेलामा यसको सुडको युज हुन्छ। I hope तपाईँहरूले अलिअलि बुझ्नुभयो होला होइन राम्रोसँग। अब म जानेको कुराहरू बुझाउँदैछु होइन, यो भनेको मैले बेसिक कुराहरू बुझाउँदैछु, तपाईँहरूले अलि राम्रोसँग बुझ्नु होला। यो सुड भनेको एडभाइस, एडभाइस भनेको सल्लाह दिँदा के यसको युज हुन्छ। सो अब यो पनि होइन धेरै यसमा चाहिँ स्ट्रक्चर भनेको अनि सब्जेक्ट अनि मोडल भर्ब अनि V1 plus object. So यसमा चाहिँ सब्जेक्ट के हो? तपाईँ भनेको यु हो। अनि यु अब तपाईँ अङ्ग्रेजी बोल्न सक्नु, बोल्न पर्छ, तपाईँ अङ्ग्रेजी बोल्नुपर्छ, तपाईँ अङ्ग्रेजी बोल्नुपर्छ भनेपछि अब यहाँ के हो? सुड। मैले भनेको छु सब्जेक्ट अनि त्यसपछि मोडल भर्ब अनि V1 plus object. अब यो मोडल भर्ब हो, मोडल भर्ब आयो, सुड आयो। अब V1 के हो? बोल्नुलाई स्पिक, बोल्नुलाई के भन्छ? स्पिक। अब अङ्ग्रेजीको इङ्ग्लिस। सो यति हो। सो नेक्स्टमा के छ भनेपछि तपाईँ काममा जानुपर्छ। अब यो तपाईँ काममा जानुपर्छ भनेपछि एडभाइस दिएको के, सल्लाह दिएको के, तपाईँले जस्तै कसैले एडभाइस गरेको कि तपाईँ काममा जानुपर्छ भनेर तपाईँले कसैले एडभाइस गरेको, सल्लाह दिएको के, त्यति बेला हामीले सुडको प्रयोग हुन्छ, मोडल भर्ब सुडको प्रयोग हुन्छ। सो you अब तपाईँ काममा जानुपर्छ यु, अनि त्यसपछि चाहिँ सुड लाउनु पर्यो। मैले भने मोडल भर्ब पछि फेरि V1, modal verb भनेको त सब्जेक्ट पछि मोडल भर्ब, त्यसपछि V1, त्यसपछि अब्जेक्ट। You should अब गो, गो टु अब कहाँ? काममा, एट the work होइन, एट वर्क लेखे पनि हुन्छ, एट वर्क कुनै विशेष काम हो, एट the work लेख्न पर्यो होइन, यत्तिकै लेख्ने एट वर्क लेख्न पर्यो काममा। सो नेक्स्टमा के छ भनेपछि तपाईँ विदेश जानुपर्छ। अब तपाईँ विदेश जानुपर्छ भनेर कसैले होइन तपाईँलाई चाहिँ तपाईँको अब घरको मान्छेले, बाउ मान्छेले होइन, साथीले होइन, तिमी विदेश जानुपर्छ भनेर सल्लाह दियो के, तपाईँले त्यो एडभाइस गर्यो के, तिमी विदेश जानुपर्छ होइन भनेर सल्लाह दियो कि, एडभाइस गर्यो के त्यसले। सो होइन अब पहिले सब्जेक्ट, सब्जेक्ट के हो? यु। अब यु तिमी जानुपर्छ भनेपछि त अब मोडल भर्ब के यसमा लाग्छ? Should. You should अनि गो, गो अब्रोड, गो अब्रोड। अब यसमा जस्तै गो पछि टु लेख्न पाउनुहुन्न के, अब्रोडमा चाहिँ टु लाग्दैन है, गो टु अब्रोड हुन्न है, मैले पहिले भनिदिएँ होइन, you should go to abroad हुन्न, you should go abroad हुन्छ है। सो तपाईँले I hope तपाईँहरूले बुझ्नुभयो होला होइन। नेक्स्टमा के छ, तिमी अङ्ग्रेजी सिक्नको लागि कडा मेहनत गर्नुपर्छ। अब यो पनि जस्तै तिमीलाई कसैले, तिम्रो साथीले तिमी अङ्ग्रेजी बोल्नको लागि कडा मेहनत गर्नुपर्छ अथवा तपाईँहरूको सरले होइन, ले तिमीले चाहिँ अङ्ग्रेजी बोल्नको लागि कडा मेहनत गर्नुपर्छ, त्यो चाहिँ सल्लाह गर्यो कि, एडभाइस दियो कि। सो यसलाई बनाऊ होइन, सब्जेक्ट अनि त्यसपछि मोडल भर्ब अनि V1 plus object. So you अनि should, you should होइन। अब कडा मेहनतलाई के भन्छ? कडा मेहनतलाई hard work, you hard work होइन। अब यो सिक्नु भनेको अर्को, यो सिक्नको लागि भनेर यसको लागि यसलाई टुले जोड्नु पर्यो, यो भर्ब हो नि, सिक्नु भनेको भर्ब हो, टु, अनि त्यही हामीले टुले जोडेर लर्न अनि के English. You should hard work to learn English, तिमीले अङ्ग्रेजी सिक्नको लागि कडा मेहनत गर्नुपर्छ। सो तपाईँले होइन अब बुझ्नुभयो होला मैले पढाएको कति होइन।
राम्रोसँग बुझ्नु होला। सो नेक्स्टमा के छ? मस्टको छ। अब यो मस्ट भनेको अब्लिगेसन के, जस्तै कसैको दायित्व के, काम के, उसको चाहिँ गर्नुपर्ने के, दायित्व के, काम के, मस्ट भनेको जस्तै त्यसले गर्नुपर्ने नै पर्छ के, त्यस्तोलाई हामी मस्टको युज गर्छौँ। त्यस्तो बेला जस्तै कुनै पनि काम तिमीले गर्नु नै पर्छ होइन, यो गर्नै नहुने नहुँदैन होइन, दायित्व भएको के ठ्याक्कै त्यस्तो ठाउँमा हामी चाहिँ मस्टको युज गर्छौँ। अनि यहाँ हेर्नुहोस्, अनि इक्जाम्पल के छ भनेपछि तिमी ट्राफिक नियमको पालना गर्नु नै पर्छ। अब यो त गर्नै पर्छ, गर्नु नै पर्छ, यो त दायित्व हो। सो हामीले यसलाई बनाऊँ होइन, तिमी भनेको त यु होइन, यु। अनि त्यसपछि मैले के भने, अनि यु पछि सब्जेक्ट पछि जुन चाहिँ मोडल भर्ब हो त्यो चाहिँ ल्याउन पर्यो। मोडल भर्ब मस्ट हो, you must होइन। अब you must होइन, अब तिमी ट्राफिक रुल you must होइन, अनि त्यसपछि चाहिँ यो पालना गर्नुलाई अनि V1 लाउनु पर्यो, अनि फलो the traffic rules, पालना गर्नु भने ट्राफिक रुल्सको हो। You must follow the traffic rules, तिमीले ट्राफिक नियमको पालना गर्नु नै पर्छ भनेर यति हो। सो नेक्स्टमा के छ भनेपछि हामी यहाँ हेर्नुहोस्, हामी सबै होइन, हामी सबै आफ्नो आमा बुवाको सम्मान गर्नुपर्छ। अब यो हेर्नुहोस्, यो भनेको हाम्रो दायित्व हो कि हामी गर्नुपर्ने नै काम हो कि हामी सबै आफ्नो आमा बुबाको सम्मान गर्नुपर्छ। यो मोडल भर्बको होइन, जस्तै पर्छ भनेपछि एकदम हार्ड जस्तै तरिकाले होइन, दायित्व भएको त्यो हामी मस्ट युज गर्छौँ के, अब्लिगेसन के, दायित्व के। सो हामीले सबभन्दा पहिला हामी अब हामी सबै भनेको अब यति त जान्न पऱ्यो, हामी सबैलाई we all भन्छ भनेर, we all होइन, we all होइन। अब हामी सबैले होइन, अब चाहिँ मैले भने अब यहाँ जस्तै सब्जेक्ट पछि अनि हेल्पिङ उस के अरे मोडल भर्ब के हो त्यो लाउनु पऱ्यो, अनि V1 लाउनु पऱ्यो, अनि अब्जेक्ट लाउनु पऱ्यो। अनि we all भनेको सब्जेक्ट भयो। अब सब्जेक्ट पछि मोडल भर्ब यसमा कुन लाग्छ? We must लाग्छ, we must होइन। अनि we must अब के गर्ने? अब यसमा V1 के हो? V1 भनेको सम्मान गर्नु हो, भर्ब भनेको सम्मान गर्नु हो। सम्मान गर्नुलाई त रेस्पेक्ट भन्छ होइन, तपाईँलाई त्यति कुरा त थाहा होला। अनि रेस्पेक्ट, अनि we all must respect. अब कसको आफ्नो भनेको त हिज, अनि आमा बुवा भनेको त प्यारेन्ट होइन, आमा बुवा भनेको त प्यारेन्ट, त्यति कुरा त थाहा हुनुपर्छ। अनि अब चाहिँ नेक्स्टमा के छ भने मे माइट छ। मे माइट तपाईँलाई थाहा होला होइन, मे माइट भनेको मे माइट। अनि यो मे माइट भनेको के हो? यो मे भनेको के हो, मे माइट भनेको के हो होइन? माइट र अनि मेमा के डिफरेन्स छ, अनि माइट कति बेला युज हुन्छ, मे कति बेला युज हुन्छ होइन। यो मे माइट भनेको पोसिबिलिटीकै सम्भावना भए बेला होइन, कुनै पनि अनि चिजको होइन, कुनै पनि काम होइन, कुनै पनि हुनेवाला सम्भावना भएपछि, पोसिबिलिटी भएपछि मे माइटको प्रयोग हुन्छ। अनि जस्तै धेरै पोसिबिलिटी भएपछि मेको युज हुन्छ होइन, अनि अलिक कम पोसिबिलिटी छ भनेपछि माइटको युज हुन्छ होइन। तपाईँले बुझ्नुभयो होला होइन, धेरै पोसिबिलिटी छ भने मेको युज हुने होइन, मेको युज गर्छ होइन। अनि कम पोसिबिलिटी भन्छ भनेपछि माइटको युज हुन्छ, तपाईँले थाहा होला। अनि मे भन्दा धेरै पोलाइट भनेको यो मे शब्द जुन छ नि, मे भन्दा माइटको धेरै अलिक पोलाइट शब्द सुनिन्छ के, माइट भन्दाखेरि अलिक पोलाइट, अलिक नम्र हुन्छ। सो डिफ्रेन्ट धेरै छैन मे माइटको होइन। यो माइट मे भनेको माइटको चाहिँ पास्ट फर्म हो, तपाईँले हेर्ने बित्तिकै थाहा पाइसक्नु होला मे माइट होइन। मे भनेको त यो चाहिँ जस्तै यो माइट भनेको यसको पास्ट फर्म हो भनेपछि मे माइट भनेको तपाईँले हेर्ने बित्तिकै थाहा पायो। तर माइट भनेको अलिक पोलाइट हुन्छ होइन, बोल्दाखेरि होइन, माइटको युज गर्दाखेरि अलिक पोलाइट नम्र हुन्छ। अनि यो मे भनेको मे कति बेला युज गर्ने मैले पहिले भनिसकेको छु। मे भनेको धेरै सम्भावना भएको ठाउँमा मे युज गर्ने होइन, अनि धेरै पोसिबिलिटी भएको ठाउँमा मे हुन्छ, अनि कम पोसिबिलिटी भयो भने माइट हुन्छ। सो मैले अब तपाईँले गर्न गइरहेको छु होइन। सेन्टेन्स के छ भनेपछि होइन, पहिला सेन्टेन्स हेरौँ होइन। सेन्टेन्समा जस्तै मलाई लाग्छ ऊ आज ढिलो हुनसक्छ, मलाई लाग्छ कि ऊ आज ढिलो हुनसक्छ, यो पोसिबिलिटी हो कि नै? यो हेर्नुहोस्, सेन्टेन्स हेर्नुहोस् न, मलाई लाग्छ कि ऊ आज ढिलो हुनसक्छ। अब ऊ आज ढिलो हुनसक्छ, यो पोसिबिलिटी हो कि नै तपाईँले एकचोटि बुझ्नुहोस् होइन। मैले बनाउँछु यो होइन, जस्तै मैले के भन्छु होइन, यो सेन्टेन्स बनाउने तरिका मैले बारम्बार भनेको छु होइन। सब्जेक्ट अनि मोडल भर्ब के हो त्यो मोडल भर्ब अनि V1 plus subject. जुनसुकै मोडल भर्ब आएपछि मोडल भर्बको पछाडि चाहिँ V1 आउँछ है, V1 अनि अब्जेक्ट आउँछ। सो सब्जेक्ट भनेको मलाई लाग्छ भनेपछि त I think होइन, I think होइन, I think होइन, मलाई लाग्छ भनेपछि I think ऊ आज ढिलो आउन सक्छ। अब ऊ आज ढिलो आउन सक्छ भनेपछि ही होइन, अब ही अनि त्यसपछि के he may, मे भनेको त हामीले यसको कुरा गर्दैछौँ होइन, यो मोडल भर्बको मेको कुरा गर्दैछौँ, सब्जेक्ट पछि मे होइन। अनि he may अनि त्यसपछि चाहिँ ऊ लेट हुनसक्छ कि आज चाहिँ लेट आउन सक्छ कि भनेको ऊ पोसिबिलिटी जनाएको छ कि ऊ आज लेट आउन सक्छ होइन। He may come to late today. Today हेर्नु, I think he may come to late, मलाई लाग्छ कि ऊ आज ढिलो आउन सक्छ के। यो भनेको होइन, यो मे भनेको धेरै पोसिबिलिटी जनाउने के, धेरै मलाई लाग्छ कि ऊ आज ढिलै आउनै सक्छ, आउँछ आउँछ ढिलो आउँछ आउँछ भनेर कडा रूपमा के। अनि यो हेर्नुहोस् होइन, अर्को के छ भनेपछि मलाई लाग्छ ऊ आज ढिलो आउन सक्छ, यसमा र यसमा केही फरक छैन होइन, सेम टु सेम छ। हेर्नुहोस् होइन, यो माथिको होइन, मलाई लाग्छ कि आज ऊ ढिलो आउन सक्छ, यसमा नि मलाई लाग्छ कि आज ढिलो आउन सक्छ, यसमा केही फरक छैन। यो पोसिबिलिटी मात्रै कम देखाउने हो कि यसमा। जस्तै आई अनि थिङ्क होइन, I think होइन, मलाई लाग्छ होइन, अनि ऊ होइन ही अनि माइट, he might होइन, अनि he might come late अनि टुडे, टुडे यति हेर्नुहोस् यहाँ, I think he might come late today, मलाई लाग्छ कि आज ढिलो आउन सक्छ भनेर उसलाई कम आशा लाग्यो कि, कम सम्भावना लाग्यो कि, उसलाई कम लाग्यो कि ऊ आउन सक्छ होइन। ऊ यो मैले भनिसकेँ पोसिबिलिटी, मे माइट भनेको पोसिबिलिटीको कुरा गर्दाखेरि गर्ने हो होइन। यसमा चाहिँ सम्भावना कम हुन्छ के, पोसिबिलिटी कम हुन्छ कि माइट युज गर्दाखेरि। सो नेक्स्ट गरौँ होइन। जस्तै आज पानी पर्न सक्छ, आज पानी पर्न सक्छ भनेर होइन, मेको युज गर्दाखेरि एकदम धेरै सम्भावना भयो कि आज पानी पर्छ कि पर्छ, पर्छ कि पर्छ जस्तो कि मेको सम्भावना गऱ्यो भने होइन। अनि माइटको पानी पर्ने सम्भावना माइट लाग्यो भने होइन, अनि आज पानी पर्न सक्छ भनेर चाहिँ यत्तिकै के। सो यसलाई आज पानी पर्न सक्छ भनेर जस्तै हामीले यसमा कुनै सब्जेक्ट छैन, मौसमको कुरा गर्दाखेरि इटबाट सुरु गर्नुपर्छ होइन। पहिलो सब्जेक्ट भनेको इट, अनि मैले भने सब्जेक्ट पछि मोडल भर्ब अनि V1 plus object अनि मे, it may अनि रेन भनेको भर्ब हो, it may rain अनि आजलाई टुडे। यो टाइमिङ छ नि, टाइमिङलाई कि अगाडि कि पछाडि लेख्न पर्छ है। It may rain today, आज पानी पर्न सक्छ। सो नेक्स्ट गरौँ होइन। अब हेर्नुहोस्, आज पानी पर्न सक्छ, आज पानी पर्न सक्थ्यो, त्यो मेको चाहिँ पास्ट फर्म भनेको माइट हो के, तपाईँ त्यो कुरा भन्नुहोस्। तर चाहिँ त्यो मेलाई होइन हामी प्रेजेन्टमा पनि प्रयोग गर्न सक्छौँ कि, प्रेजेन्टमा पनि प्रयोग हुन्छ के। सो it होइन, सो यो पनि बनाएर हेरिहालौँ होइन। आज पानी पर्छ, यो आज छ नि, आजले कि अगाडि कि पछाडि लेख्न पर्छ, मैले पहिले भनिदिएँ होइन, कि अगाडि कि पछाडि लेख्ने होइन। सो आज पानी पर्न सक्छ भने चाहिँ इट अनि माइट होइन, it might अनि it might मैले भने सब्जेक्ट अनि त्यसपछि चाहिँ मोडल भर्ब अनि V1 plus object, it might अनि रेन होइन, पानी पर्नु र रेन अनि टुडे। अब यसमा र यसमा यो माथिको र तलकोमा केही डिफ्रेन्स छैन, यो पास्टमा पनि प्रयोग हुन्छ, प्रेजेन्टमा पनि प्रयोग हुन्छ। तर यो माइट भनेको सम्भावना कम देखाउने हो, मे भनेको सम्भावना बढी देखाउँछ। सो I hope तपाईँहरूले बुझ्नुभयो होला होइन। अब यहाँ हेर्नुहोस् होइन, तिमी कार किन्नेछौ। अब तिमी कार किन्नेछौ भनेपछि यो सबभन्दा पहिला त हामी के हेरौँ होइन, विल र वुडको। अब विल र वुड कति बेला युज हुन्छ होइन, तपाईँहरूले थाहा होला होइन। यो विल भनेको त जस्तै हामीले फ्युचरमा चाहिँ विलको युज गर्छौँ होइन। अनि चाहिँ विल भनेको वुडको चाहिँ पास्ट फर्म हो के, तपाईँ यति कुरो भन्नुहोस् होइन। जस्तै हामीले चाहिँ कुनै पनि कुरा पास्टमा कुरा गर्दाखेरि होइन, त्यो अनि भविष्यको कुरा फ्युचरको कुरा गर्दाखेरि वुडको प्रयोग हुन्छ के। तपाईँले यति कुरा बुझ्नुहोस् होइन। पास्टमा जब फ्युचरको कुरा हुन्छ होइन, तब वुडको प्रयोग हुन्छ के। पास्टमा कुनै पनि कुरा फ्युचरको कुरा गर्दाखेरि वुडको प्रयोग हुन्छ। सो इक्जाम्पल गरेपछि तपाईँले थाहा पाउनुहुन्छ होइन। अब तिमी कार किन्नेछौ, तिमी कार किन्नेछौ भनेपछि त यहाँ हेर्नुहोस् होइन, सबभन्दा पहिला विलको गरौँ होइन। तिमी कार किन्नेछौ, अब you will, अब you will अनि सब्जेक्ट ऊ के हो, भर्ब बाई, किन्नु भनेको त बाई, एउटा कारको कुरा हो, अ कार, खास कारको फेरि बाई कार हुन्छ है, बाई the car हुन्छ, तर एउटा कारको कुरा हो भने बाई अ कार हुन्छ। अब यहाँ हेर्नुहोस् है, नेक्स्टमा के छ, उसले भन्यो कि तिमीले कार किन्ने छौ। अब उसले भन्यो कि तिमीले कार किन्ने छौ, उसले त भन्यो पास्टमा भनिसक्यो कि उसले भन्ने काम भनिसक्यो कि यो पास्ट भयो। यहाँ हेर्नुहोस्, नेपाली पहिला बुझ्नुहोस् होइन। उसले भन्यो के, उसले भन्यो भने चाहिँ के टेन्स हो होइन, तपाईँले बुझ्नुहोस् कि उसले भन्यो भने पास्ट हो के। अनि पास्टमा चाहिँ अब उसले भन्यो कि तिमीले कार किन्ने छौ के, तिमीले पास्टमा फ्युचरको कुरा गर्यो के, विलको वुडको प्रयोग हुन्छ के। तपाईँ यति कुरा बुझ्नुहोस् होइन। पास्टमा जब फ्युचरको कुरा हुँदाखेरि वुडको प्रयोग हुन्छ, यति कुरा चाहिँ तपाईँ बुझ्नुहोस्। सो हामीले बनाउँमा उसले भन्यो होइन। अब सब्जेक्ट के हो, सब्जेक्ट भनेको त ही। अब उसले भन्यो भने चाहिँ he said होइन, he said that होइन, भन्यो कि होइन। अब तिमीले कार किन्ने छौ, अब तिमीले कार किन्ने छौ भने त उसले पास्टमा चाहिँ भनेछ के। अनि यु होइन, अब मैले भनिसकेको छु यु होइन। अब यु पछि मोडल भर्ब के हो यसमा, you would होइन, you would. अब भर्ब के हो, बाई अ, अनि के किन्ने, car, buy a car. So यति हो, तपाईँले बुझ्नुभयो होला, I hope तपाईँहरूले बुझ्नुभयो होला होइन। सो अब अर्को नेक्स्टमा मोडल भर्ब के छ, निड छ। अब निड भनेको के हो तपाईँले सबै थाहा होला, आवश्यकता, आवश्यकता हो। निड भनेको आवश्यकता, नेसेसिटी, तपाईँहरूले सबैले थाहा होला, कसैले बताउन पर्दैन। निड भनेको तपाईँले धेरैजनालाई थाहा होला। यो निडको प्रयोग जस्तै कुनै कुनै कुरा आवश्यक छ कि, कुनै पनि गर्न आवश्यक छ, कुनै पनि कुरा आवश्यक छ, जस्तै तिमी नुहाउनु आवश्यक छ, तिमी अङ्ग्रेजी सिक्नु आवश्यक छ, तिमी विद्यालय जान आवश्यक छ, यो भनेको के हो, आवश्यकता के, आवश्यकता। सो अब स्टार्ट गरौँ होइन। यहाँ हेर्नुहोस् के छ भनेपछि मलाई स्कुल जानु आवश्यक छ। अब मलाई स्कुल जानु आवश्यक छ भनेपछि यो बनाऊ, मैले भनिसकेको छु सब्जेक्ट मोडल भर्ब अनि V1 plus object, अनि भनेको सब्जेक्ट भनेको आई होइन। अब मलाई स्कुल जानु आवश्यक छ, I need, I need, अनि यो सब्जेक्टपछि मोडल भर्ब भनेको निड हो, अनि V1 ल्याउनु पर्यो, अनि जानु भनेको त गो, अनि गो टु स्कुल, यति हो। I need go to school, मलाई स्कुल जानु आवश्यक छ। सो नेक्स्ट गरौँ होइन। नेक्स्टमा के छ भनेपछि तिमीले अङ्ग्रेजी सिक्नु आवश्यक छ। अब तिमीलाई अङ्ग्रेजी सिक्नु आवश्यक छ, आवश्यकता के, निड के, नेसेसरी के, तिमीलाई होइन अङ्ग्रेजी सिक्नु आवश्यक छ। अब सबभन्दा पहिला त सब्जेक्ट यो, अब सब्जेक्ट पछि मैले बारम्बार भनेपछि होइन तपाईँले मोडल भर्ब ल्याउनुहोस्, कुन मोडल भर्बको आवश्यकता छ होइन, निड। अब चाहिँ यसमा चाहिँ के आउँछ, भर्ब के आउँछ, लर्न। अब सिक्नुलाई त लर्न हुन्छ होइन, you need होइन। यहाँ हेर्नुहोस्, यो चाहिँ टुले जोड्नुपर्छ, किनकि यो लर्न भनेको होइन, यो पनि भर्ब हो, यो भर्ब भनेको सिक्नु, टुले जोडौँ, अनि के सिक्ने, इङ्ग्लिस। सो यति हो। अब नेक्स्ट हेर्नु होइन, मलाई नुहाउनु आवश्यक छ। अब मलाई नुहाउन आवश्यक छ भनेपछि यो त आवश्यक चिज हो, निड हो। सो सब्जेक्ट के हो, आई। अब मलाई आवश्यक छ, अब के लेख्ने, निड, अनि I need, अनि त्यसपछि के हो, भर्ब के लाउने, टेक अ बाथ। नुहाउनुलाई के भन्छ, टेक अ बाथ। यो टेक अ बाथ भनेको V1 हो कि, नुहाउनु भनेको टेक अ बाथ भनेको V1 हो। तपाईँले यति कुरा बुझ्नु, I need take a bath, मलाई नुहाउन आवश्यक छ। सो मेरो भिडियो हेरिदिनु भएकोमा thank you for watching होइन। तपाईँहरूले मेरो नयाँ नयाँ च्यानल हो, तपाईँहरूले सपोर्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ सबैले होइन, सबैले माया गरिदिनु भएको छ मेरो भिडियो होइन, लाइक कमेन्ट गर्नुभएको छ। अनि कसै कसैले त अब सर यस्तो भिडियो बनाउनुहोस् होइन, यस्तो अब यो भिडियो बनाउनुहोस्, मलाई सुझाव सल्लाह दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।